नमस्कार दर्शक, नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेल हुनुहुन्छ हामीसँग। उहाँसँग हामी महत्त्वपूर्ण रूपमा आज नेपाली कांग्रेसको संसदीय दलले के निर्णय गर्यो त्यसको विषयमा मोटामोटी विषयवस्तुहरू बाहिर आइसकेका छन्। विशेष गरेर मधेसमा जुन किसिमले आगो बल्यो त्यसमा गृह मन्त्रालयले गठन गरेको समितिले पुग्दैन, 5 सदस्यीय जुन छानबिन समिति गठन भएको छ त्यसले पुग्दैन, न्यायिक छानबिन समिति चाहियो भनेर नेपाली कांग्रेसले माग गरेको छ। यसका अतिरिक्त थप के कुरा भयो त्यो विषयमा कुरा गर्छौँ र थोरै नेपाली कांग्रेसभित्रको आन्तरिक राजनीतिको विषयमा कुरा गर्छौँ, तर अत्यन्त संक्षेपमा। महामन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
पहिलो कुरा त अब पहिलो घटनाबाटै अगाडि बढौँ। संसदीय दलको निर्णय,
मतलब हामीहरूले केही समसामयिक विषय र केही आन्तरिक विषयहरूमा आज संसदीय दलमा निर्णय भएको छ। त्यहाँ खास गरी समसामयिक विषयको सन्दर्भमा चाहिँ पछिल्लो समय मधेसमा जुन घटना घट्यो त्यो घटनाको न्यायिक छानबिन हुनुपर्छ। यो चाहिँ अब गृह मन्त्रालयले समिति बनाएको छ, त्यो एउटा चाहिँ यसो देखावटी कर्मकाण्डी समिति हो, त्यसले पुग्दैन। त्यो चाहिँ कस्तो भने हामीहरूको नेपाली समाज भनेको सद्भावको विकास गरेर मिलेर बसेको समाज हो, होइन? अब त्यो समाजलाई खलबल्याउने गरी गतिविधिहरू भइरहेको स्थिति छ। एकदमै निर्मम, अमानवीय, हिंसात्मक गतिविधिहरू भएको स्थिति छ। त्यसैले अब राज्यले यस्तो घटनाहरूलाई निरुत्साहित गर्नका निम्ति, त्यसको पुनरावृत्ति हुन नदिनका निम्ति अब त्यो के कारणले भयो त्यो त पत्ता लगाउनु पर्यो नि। सरकारले
नेपाली कांग्रेसलाई सरकारले गठन गरेको छानबिन समितिमाथि विश्वास किन लागेन, जसको कारणले उच्चस्तरीय न्यायिक छानबिन समिति माग गर्यो?
होइन, मतलब यस्तो होइन, यस्तो हुन्छ, छानबिन समिति भनेर सरकारले त्यसलाई चाहिँ कुन नियम कानुन अधिकार दिएको छ, त्यो कुन कानुनी दायराभित्र राखेर चाहिँ बनाएको छ, होइन?
सरकारले निष्पक्ष छानबिन गर्छ भन्ने छैन विश्वास,
यसो जाने आउने भेट्ने फर्किने त्यो घटना घट्यो भनेर त्यसको सूचना दिने ढङ्गबाट बनाएको त अर्थ भएन नि।
तर सत्य तथ्य ल्याउनु त सरकारको नि दायित्व होला नि।
सत्य तथ्य ल्याउनु पर्यो नि। त्यसैले प्रधानमन्त्रीज्यूले सम्बोधनमै प्रहरीको गोली लागेको भन्नुभएको छ। किन गोली हान्नु पर्यो? त्यो त कारण हुनु पर्यो नि त। नागरिकलाई होइन, त्यो सुरक्षाकर्मी भनेर उहाँले भन्नुभएको छ, होइन?
प्रहरीले हामीले हाने हाने भन्छ, फेरि
त्यस कारणले चाहिँ किन त्यो अवस्था सिर्जना भयो? यो फेरि सरकारलाई विरोध गरेर सरकारलाई नङ्ग्याउन यसो गरेको छ भनेर बुझ्नु उपयुक्त होइन।
यो छानबिन गर्न माग गरिएको हो निष्पक्ष
यो त छानबिन किन गर्न खोजिएको हो भने हाम्रो समाजमा विकसित भएको त्यो सद्भावपूर्ण वातावरणलाई खलबल्याउन फेरि पनि पछि प्रयत्न हुन सक्छ। त्यस्तो हुन नदिनका निम्ति हामीले समयमै सचेतता अपनाउनुपर्छ। यस्तो घटनाहरूलाई पूर्ण रूपमा निरुत्साहित गर्नुपर्छ। यो त एउटा हिंसात्मक घटना हो नि, होइन? त्यसैले यस्ता घटनाहरू चाहिँ समाजका बाधकहरू हुन्। त्यसैले यस्तो समाजलाई बाधा पुर्याउने घटनाहरू सदाका लागि निरुत्साहित गर्नुपर्छ। त्यसको लागि के कारणले यस्ता घटनाहरू घटे त्यसको कारण पत्ता लगाउनुपर्छ। हामीले सरकारलाई कारण पत्ता लगाउनुहोस्, समस्या के हो त्यो बुझ्नुहोस्, त्यसपछि मात्रै समाधानको उपायहरू खोज्न सकिन्छ। त्यसैले सरकारलाई हामीले सकारात्मक ढङ्गबाट यो कुराका लागि आग्रह गरेको। अब प्रतिनिधि सभामा, राष्ट्रिय सभामा हामीले यसलाई बटम लाइन बनाउँछौँ। समिति बनाउनै पर्छ, छानबिन हुनैपर्छ, छानबिनपछि दोषीको त्यसलाई कानुनी कारवाही हुनैपर्छ। सरकारका कमजोरीहरू के हुन् त्यो सरकारले स्वीकार्नुपर्छ र त्यसलाई सच्याउनुपर्छ। त्यसको लागि चाहिँ हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभामा यो विषय उठाउने र अरू विपक्षीहरूसँग पनि यो विषय उठाउनका निम्ति साथ सहयोगका निम्ति अनुरोध गर्ने भनेर चाहिँ यो त किनभने जनताको मुद्दा हो, होइन?
भनेको विपक्षीहरूको एकता जस्तो पनि हुने भयो होइन,
अब सरकार किन होइन मोर्चाबन्दी होइन, मतलब त्यो अरू विषय जस्तो गरी नबुझियोस्।
मोर्चाबन्दी हुने भयो विपक्षीहरूको।
सरकार यसलाई किन खोतल्ने, त्यो भइहाल्यो, सकियो त्यो
यसको नाममा संसद अवरोध हुन्छ हुँदैन,
होइन। संसद होइन, संसद अवरोध हुने कुरा के हो भने घटना भएको सत्य हो, होइन?
मोर्चाबन्दी त हुने नै भयो।
त्यहाँ धेरै ठुलो क्षति भएको पनि सत्य हो, होइन?
हो, त्यही भएर त छानबिन समिति चाहियो।
चाहिँ होइन, अब चाहिँ आधा दर्जन नागरिकको झन्डै चाहिँ ज्यान गएको स्थिति छ, होइन? त्यो चाहिँ धन सम्पत्ति एकदमै धेरै लुटिएको स्थिति छ, होइन? अरू धेरै कतिपय अब घरहरू जलेका छन्, कतिपयले हामीले थाहा नपाउने गरी दुःख पाएको स्थिति छ, होइन?
हवस्,
त्यसैले चाहिँ त्यो पीडामा सरकार सहयोगी बन्नु पर्दैन। जसलाई चाहिँ समस्या परेको छ त्यसमा सरकारले चाहिँ सहयोग गर्नु पर्दैन। त्यसकारण त्यो नागरिकको विषय भएको कारणले मोर्चाबन्दी गर्ने भन्दा पनि हामीलाई के लाग्छ भने नागरिकको मुद्दामा त त्यसै मोर्चाबन्दी भइहाल्छ, होइन?
अवरोध हुन्छ हुँदैन भनेको
अब अवरोध गर्न नपरोस्, हाम्रो आग्रह के हो भने सरकार पनि यो विषयलाई गम्भीरता पूर्वक लिएको छ।
ए भनेको न्यायिक छानबिन समितिका लागि सरकार यदि तयार भएन भने अवरोध पनि हुन्छ, गर्नु नपरोस् भन्नुभयो नि।
होइन यो चाहिँ के सरकार विरुद्ध ल्याइएको विषय हो र?
होइन, अवरोध हुन्छ हुँदैन क्या?
होइन। त्यसैले सरकारले पनि के कुरा हो भने होइन, मैले अहिले अवरोधमा जानै पर्दैन होला भन्ने लाग्छ।
मैले हो होइन मात्र खोजेँ के,
सरकारले सुन्छ, सरकारले सुन्छ, सुनेर चाहिँ न्यायिक छानबिन समिति गठन हुन्छ।
त्यो स्थिति पनि आउन सक्छ। भयो, यसलाई मैले धेरै किन तन्काइनँ भने मलाई अर्को विषय पनि छ, तपाईँलाई फेरि ठ्याक्क हो होइन भन्दा अप्ठ्यारो छ, अप्ठ्यारो स्थितिमा किन पार्नु। नेपाली कांग्रेस अब ठ्याक्क टुटफुट र विभाजनको डेलमा उभिरहेको अवस्था छ। यो अवस्थामा उहाँहरूको आरोप छ कि हामीलाई कङ्ग्रेसमा राख्नै मान्नु भएन तपाईँहरूले, गगन थापाले, विश्वप्रकाश शर्माले, प्रदीप पौडेल लगायतका नेताहरूले हामीलाई चाहिँ कङ्ग्रेस स्वीकार गर्न तयार हुनु भएन, हामीले केही मागेकै छैनौँ बाबा, हामीले त कङ्ग्रेस हुन पाऊँ मात्र भनेका छौँ, यति पनि दिनुहुन्न भन्ने उहाँहरूको आरोप छ। र अब राष्ट्रिय भेलाको विषयमा तपाईँहरू जानकारै हुनुहुन्छ, किन नसकेको उहाँहरूलाई कङ्ग्रेस स्वीकार गर्न?
अब हामी को हो जसले कङ्ग्रेसमा जीवन समर्पित गर्यो, कङ्ग्रेस पार्टी बनाउनका निम्ति धेरै ठुलो योगदान गर्यो, उहाँहरू जस्ता पुराना अनुभवी अग्रज नेताहरू साथीहरूलाई कङ्ग्रेसमा राख्न चाहिँ राख्दिनँ भन्ने हामी को? हामीसँग त्यो न त्यो अथोरिटी छ, न त्यो हामीले त्यो गर्छु भनेर सक्ने कुरा हो। त्यो सबै चाहिँ एकदम बेतुको कुरा हो भन्ने मलाई लाग्छ। अब केही कुरा नमिलेको कुरा चाहिँ सत्य छ।
के हो नमिल्या?
कुरा नमिलेको कुरा तपाईँलाई भन्दा चाहिँ ठ्याक्कै नमिलेको विषय चाहिँ 14औं महाधिवेशनबाट चाहिँ आएको समितिलाई मर्ज गर्ने कुरा नमिलेको,
केन्द्रीय समिति, दुईटा केन्द्रीय समिति जोड्ने, विशेष महाधिवेशनको र 14औं महाधिवेशनको।
नमिलेको तपाईँलाई मैले एकदम केही ढाँटेकै छैन, नमिलेको कुरा त्यति मात्रै हो।
हामीले मागेका छैनौँ भन्नुहुन्छ उहाँहरू।
होइन, त्यो त अब त्यो त प्रष्टै छ नि, बाहिर आएकै कुरा छ होइन।
हामीले 15औं राष्ट्रिय महाधिवेशनमा निष्पक्ष होस् भनेर त्यो निष्पक्षता बाहेक अरू केही खोलेका छैनौँ भन्नुहुन्छ।
यो मलाई फेरि झुक्किएर तितो बोलिएला, म सम्मानपूर्वक के भन्छु भने नमिलेको विषय तपाईँको जानकारीका लागि पनि नमिलेको विषय त्यति मात्रै हो, ल अरूलाई पनि।
म मार्फत अरूलाई नै जानकारी हुन्छ।
अब अध्यावधिक भनेको त यो त कस्तो हो भने कसको अध्यावधिक गर्ने भन्ने पनि थाहा छ, त्योभन्दा बाहिरको ल्याएर अध्यावधिक गर्नै मिल्दैन होइन। त्यो वैज्ञानिक रूपमा एकदमै अभिलेखीकरण छ, नवीकरण कसको भएको थियो त्यसको मात्रै अध्यावधिक गरेको। अब आजको दिनमा संस्थालाई डिजिटलाइज गर्छु, डिजिटल नेटवर्कमा जोड्छु, डिजिटल प्लेटफर्म बनाउँछु भन्दा त्यो गर्न हुन्न त कसैले भन्दैन होला। पार्टीको हित चिताउने कसैले डिजिटल प्लेटफर्ममा पार्टीलाई जोड्छु भन्दा नजोड भनेर त कसैले भन्दैन होला। त्यसैले त्यो कुरा अलिकति नबुझिएको, अलिअलि कन्फ्युजन भएको होला, त्यसलाई त्यो कन्फ्युजन क्लियर गर्न सकिन्छ। त्यसैले त्यो अध्यावधिको सवालमा समस्या पर्दैन। अरू चाहिँ निर्वाचन समिति, तपाईँको अनुशासन समिति, सदस्यता चाहिँ व्यवस्थापन समितिमा चाहिँ हामीले जति सदस्य राख्नुपर्ने हो त्यो पूर्ण नगराइकन उहाँहरूलाई पर्खेर बसिरहेका छौँ।
कति सङ्ख्या माग्नुभयो उहाँहरूले?
होइन, माग्नु भएको होइन, सबै माग्नु भएको होइन।
सबै जोड्ने?
यो त कस्तो नि, मतलब पक्षधरताको आधारमा प्रतिनिधित्व गराउने गरी हामीले खाली ठाउँ राखिरहेकै छौँ। हामीले चाहिँ अधिवेशन निष्पक्ष गर्नका निम्ति ती समितिहरूमा सबैको उपस्थिति हुनुपर्छ भन्ने कुराको जानकार छौँ। त्यस आधारमा हामी उपस्थित गराउनका निम्ति ठाउँ खाली राखेर पर्खेर बसेका छौँ। त्यसैले अधिवेशन निष्पक्ष गर्ने कुरामा चाहिँ हाम्रो पूर्ण प्रतिबद्धता छ होइन। अब मैले भने त्यो कति जायज हो नाजायज हो भन्नेतिर म गइनँ, नमिलेको विषय त्यही मर्ज गर्ने कुरा मात्रै हो। अब त्यो मर्ज गर्ने कुरा बाहेक अरू कुरा मिलाउँ भनेर पनि बिचमा छलफल भएको थियो, प्रस्ताव पनि आएको थियो। त्यो प्रस्ताव अगाडि बढाउने गरी हाम्रो सभापतिज्यूले यो समितिको या सभापतिको तर्फबाट 2 जना, तपाईँहरूको तर्फबाट 2 जना, 4 जनाको चाहिँ समिति बनाउँ र जो अहिले पछिल्लो प्रस्ताव जुन आएको छ त्यसलाई कार्यान्वयन गर्ने गरी त्यो प्रस्तावमा सहमत भएरै कार्यान्वयन गर्न खोजिएको, कार्यान्वयन गर्ने गरी चाहिँ समिति बनाऊ भनेर त सभापतिले प्रस्ताव राख्नु भएको छ
खै गरौँ गरौँ भन्नुहुन्छ, पछि खोज्दा कहीँ भेटिनुहुन्न भन्ने कुरो छ उहाँहरूको आरोप।
होइन। त्यो त होइन, त्यो त नाम दिएपछि अनि राखिएन बनाइएन भने त्यो भन्न मिल्छ, नामै नआएपछि त के गर्ने
शीर्ष तहमा संवाद नभई टुङ्गिँदैन भन्ने छ उहाँहरूको। दोहोरो किन विश्वप्रकाश, गगन थापा उतापट्टिबाट दुईजना बसे भइगयो नि भन्ने छ नि उहाँहरूको कुरो।
होइन। त्यो हो भने पनि त त्यो त समिति बनाउन चाहेको सभापतिले आफै बसेर गर्नुपर्छ भन्नु हो भने त नमान्ने कुरै भएन। उहाँ आफै प्रस्तावै उहाँले गरे हो। कुरा के हो भने यो मर्ज गर्ने बाहेक अरू कुराले पनि मिल्ने गरी प्रस्तावहरू अनौपचारिक ढङ्गबाट आयो। त्यो प्रस्ताव पुरा गर्न सकिन्छ भन्ने कुरा सभापतिलाई पनि लाग्यो, हामी सबैलाई लाग्यो। र अब त्यसलाई कार्यान्वयनमा कसरी लिएर जाने त भन्दा म 2 जना दिन्छु, तपाईँहरू 2 जना दिनुहोस्, 4जना बसेर त्यसको बारेमा छलफल हुन्छ। छलफल भनेको नगर्ने गरी छलफल हुँदैन, कसरी गर्ने भन्ने बारेमा छलफल हुन्छ, कार्यान्वयन गर्ने गरी छलफल हुन्छ अनि मिल्छ।
ए गर्ने गरी हुन्छ।
यो त एकदमै व्यवहारिक कुरा होइन र। अब त्यसमा अरू पठाएर हुन्न, सभापति नै चाहिन्छ भन्नुभयो भने त्यो त उहाँहरूले भन्नु पर्यो नि, भन्नुभयो भने सभापति नै बस्नुहुन्छ।
अन्तिममा कस्तो भने उहाँहरूले के भनिरहनु भएको छ भने शरीर त अहिलेको सानेपावाला कङ्ग्रेससँग छ, तर आत्मा हामीसँग छ नेपाली काङ्ग्रेसको। अब उहाँहरूले मान्नु भएन, स्वीकार गर्नु भएन, यद्यपि उहाँहरूलाई स्वीकार नगर्नका निमित्त हामी को हौँ र भनेर तपाईँले भन्नुभयो होइन, स्वीकार गर्नु भएन, तसर्थ हामी बाध्य भएर अब नयाँ बाटो तय गर्न अग्रसर हुँदैछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ, भेला बोलाउनु भएको छ होइन। तत्पश्चात अर्कैतिर चाहिँ नि कङ्ग्रेस जाला। त यो सन्दर्भमा के आरोप तपाईँहरूमाथि लाग्दैछ भने योभन्दा पहिला विमति राख्नेहरू, आलोचना गर्नेहरू, तपाईँहरू अलि बढी चर्को आलोचना गर्ने हो, तपाईँ गगन थापा, विश्वप्रकाशहरू होइन, सम्मान गरिन्थ्यो, नेपाली काङ्ग्रेसको पुँजी पनि थियो कि आलोचना गर्दैमा किनाराकृत गरिँदैन। तर अहिले त आलोचना गरेकै कारणले, फरक ढङ्गले चाहिँ नि अगाडि बढ्न खोजेकै कारणले किनाराकृत गरियो, निकाल्नै खोजियो, पार्टीमा चाहिँ नि छिर्नै दिएन। विशेष महाधिवेशनमा फगत एउटा विशेष महाधिवेशनमा सहभागी किन नभएको भन्ने आधारमा आउन दिएन भन्ने छ क्या। तपाईँहरूमाथि गम्भीर आरोप छ यो त कङ्ग्रेसको चाहिँ नि।
सुन्नु न केशवजी, यो मलाई के लाग्छ भने आजको दिनमा नागरिकले काङ्ग्रेसबाट यस्तो कुरा खोज्नु भएको होइन, होइन? त्यो कुरा हामीलाई राम्ररी चाहिँ बोध छ।
कस्तो तपाईँहरूले गर्नुभएको जस्तो कि उहाँहरूले गर्नुभएको जस्तो?
होइन, अब भनेको समग्र मैले कसैलाई दोष लगाइनँ। काङ्ग्रेसको केन्द्रीय समिति कति सदस्य हुनुपर्छ, मर्ज हुनुपर्छ कि पर्दैन, होइन, यो सदस्यता चाहिँ अद्यावधिकमा के के गर्नुपर्छ, यो नागरिकले खोजेको विषय होइन। हामीसँग आजको दिनमा नागरिकले अपेक्षा गरेको कुरा के हो भने प्रमुख प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट काङ्ग्रेसले निर्वाह गर्न सकोस्, वाचडगको भूमिका निर्वाह गर्न सकोस्, आफ्नो लामो अनुभवको आधारमा चाहिँ नेपाली राजनीतिमा समन्वय गर्न सकोस्, होइन?
निर्देशित पनि गर्न सकोस्।
आम नागरिकले हामीसँग अपेक्षा गरेको कुरा त्यो हो, तर हामी त्यो गर्न खोजिरहेका छौँ अनि हामीभित्रकै कतिपय समस्याले त्यो गर्न मिलिरहेको छैन। गरेका कतिपय कुराहरू पनि ओझेलमा परेका छन्, सतहमा के आएको छ, हाम्रो आन्तरिक झगडा नै आएको छ। त्यसकारण मलाई चाहिँ म एकदम मेरो अनुरोध चाहिँ के हो भने सकेसम्म यी कुराहरू गर्न नपरोस्। त्यसमाथि मैले के भन्दिनँ भने जो असहमत हुनुहुन्छ, मैले धेरैचोटि भनेको छु कि सभापति भनेको संस्था हो, संस्थाभन्दा माथि त कोही पनि बस्न मिलेन, होइन?
हो।
अब संस्था भनेको सभापतिभन्दा तल, हामीभन्दा माथि, हामी आदरणीय नेताहरू वरिष्ठ, उहाँहरू स्वतः वरिष्ठ हो, त्यो हामीले उपाधि दिनै पर्ने कुरा होइन। उहाँहरूको योगदानका आधारमा वरिष्ठ हो, अनुभवका आधारमा वरिष्ठ हो, हामीले भन्दा धेरै योगदान उहाँहरूले गर्नुभएको छ। त्यसैले उहाँहरूलाई वरिष्ठ मान्न हामीलाई कुनै आपत्ति नै छैन।
ल त्यो नमानिए नि अभिभावक मण्डल गठन गरेर राखे पनि त भयो नि, हामीलाई केही चाहिएको छैन भनिरहनु भएको छ उहाँहरू।
त्यो हामी उहाँ त्यो त त्यो त्यति कुरोले त झन् त्यो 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 त्यस्तो पनि नगर्ने कुरा हुन्छ। हामीले त्यो बाहेक हामी वरिष्ठै मानेर हामीभन्दा माथि राखेर सम्मान गर्न तयार छौँ।
अभिभावक मण्डल
उहाँहरूको अनुभव हामीलाई चाहिन्छ।
पदाधिकारीभन्दा माथि
हामीलाई माया गरेकै मान्छेहरू हो, नेताहरू हो नि उहाँहरूले।
तपाईँहरूलाई नेता बनाएको मान्छे हो।
हामी यहाँसम्म आउँदा उहाँहरूसँग कति सिक्यौँ, कति सहयोग पायौँ, कति धेरै उत्साहित र प्रोत्साहित उहाँहरूले गर्नुभयो। त्यसैले हाम्रो त्यस्तो अब पार्टीमै नराख्ने भने त के भयो, त्यो कसैले गरे पनि छैन, गर्न सक्ने कुरा पनि होइन। त्यस कारणले चाहिँ कुरा के हो भने नमिलेको चाहिँ वस्तुगत विषयहरूमै हो, यो चाहिँ लिने दिने कुराहरूमै हो, पदीय कुराहरूमै हो, गिभ एन्ड टेक गर्ने कुराहरूमै हो। अब जसले जे भने पनि अब त्यसमा मिलाउने सन्दर्भमा चाहिँ के हो भने हामीलाई पनि थाहा छ 2.5-3 महिनाभित्र अधिवेशन गर्नुपर्छ, होइन? अब पहिले जस्तो केन्द्रीय सदस्य पदाधिकारी स्वतः महासमिति सदस्य महाधिवेशन प्रतिनिधि हुने व्यवस्था पनि छैन। त्यसैले पहिले जस्तो एकदमै ठुलै त्यसको लागि आकर्षण भएको स्थिति पनि छैन। हाम्रो कुरा अब यो केन्द्रीय समिति यो मर्जरको बाटोतिर भन्दा अधिवेशन निष्पक्ष ढङ्गले बनाउने गरी उहाँहरू समेतको अझ फरक संयन्त्र बनाउनु पर्छ भने पनि हामी तयार छौँ, होइन? तर ती संयन्त्रहरूलाई केन्द्रीय समितिबाट अनुमोदन गर्नुपर्छ, एउटा प्रक्रिया त पुरा गर्नु पर्यो नि। त्यसैले हाम्रा अनुभवी वरिष्ठ अग्रज नेताहरू राखेर हामी फरक संयन्त्र पनि बनाउन तयार छौँ। त्यसको विधि पुर्याउने काम पनि हामीले गर्छौँ। हामीले एकदमै विधानसम्मत विधि पुर्याएर हाम्रा अग्रज नेताहरूलाई महाधिवेशन गर्नका निम्ति निर्णायक भूमिका गर्ने एउटा स्ट्रक्चर बनाएर, संयन्त्र बनाएर हामी उहाँहरूलाई राख्न चाहन्छौँ।
तपाईँ मात्र हो कि सभापति उपसभापति पनि हो?
ए बाबा, यो पटक पटक गफ भएको छ। अब म महामन्त्री भएको मान्छे सभापतिले नमान्ने कुरा गर्छु होला र?
पटक पटक गफ भएको छ, सभापतिको मनोविज्ञान बुझेको छु। सभापति आफै पनि आफ्नो पालामा आफूले नेतृत्व गरिरहेको बेलामा सबैलाई मिलाएर सँगसँगै अगाडि लिएर जान पाए त्यसले पोजिटिभ म्यासेज दिन्थ्यो, आफ्नो लिडरसिपलाई चाहिँ सान्दर्भिक बनाउन सकिन्थ्यो, स्वाभाविक बनाउन सकिन्थ्यो भन्नेमा उहाँ पनि हुनुहुन्छ। त्यसैले मैले तपाईँलाई भने नि त्यही एउटा मर्जरको विषय बाहेक अरू विषय सबै मिलिसकेको छ।
29 गतेपछि दुईटा कांग्रेस हुन्छ कि एउटा हुन्छ त?
अब त्यो त तपाईँले दुईटा भनेको कुरा त सुन्नै नपरोस्, त्यस्तो त हुँदै नभइदियोस्। त्यसका लागि आफ्नो तर्फबाट गर्ने सबै प्रयास तपाईँ मार्फतै चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु, प्रयास गर्नेछु भन्ने कुरा राख्न चाहन्छु। अब यो दुईटा हुने, दुःख पाउने, कमजोर बन्ने र बनाउने बाटोतिर नजाउँ भन्छु।
धन्यवाद यहाँलाई धेरै धेरै।
मधेसमा भएको जुन घटना छ त्यो घटनाको बारेमा गृह मन्त्रालयले बनाएको कर्मकाण्डी समितिले छानबिन गर्न सक्दैन। त्यो गम्भीर घटना हो। त्यो घटनाको न्यायिक छानबिन हुनुपर्छ, स्वतन्त्र निष्पक्ष ढङ्गबाट छानबिन हुनुपर्छ। त्यो घटनाको छानबिन गरेर सत्य तथ्य सार्वजनिक गरिनुपर्छ र कानुन बमोजिम दोषीलाई कारवाही गर्ने स्थिति बन्नुपर्छ। त्यो विषय प्रतिनिधि सभा र राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसले उठाउनेछ र स्वतन्त्र निष्पक्ष ढङ्गबाट छानबिन गर्ने न्यायिक समिति बनाउनु पर्ने अडान नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभामा राख्नेछ। त्यो न्यायिक छानबिन समिति को विषय चाहिँ आजको हाम्रो मुख्य प्रस्ताव हो। त्यो प्रस्तावलाई चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा उठाउने र त्यस अनुसार समिति निर्माण गर्न दबाब दिने, अरू विपक्षी दलहरूसँग पनि त्यसका बारेमा चाहिँ सहकार्य गर्ने भन्ने एउटा विषय हाम्रो संसदीय दलको बैठकबाट पारित भएको छ। दोस्रो विषय चाहिँ सांसद समन्वय गर्ने गरी हामीहरूले नागरिकसँग सांसदको अन्तर्संवाद गर्ने, समन्वय गर्ने उद्देश्यले चाहिँ हाम्रा माननीय सांसदज्यूहरूलाई उहाँहरूले प्रतिनिधित्व गर्ने जिल्ला र नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरू नहुनु भएको जिल्लामा जिम्मेवारी दिएर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदज्यूहरूलाई खटाएको स्थिति छ। संसदीय दलले निर्णय गरेर खटाएको छ। त्यसमा चाहिँ नागरिकका मुद्दाहरू, नागरिकको आवाज नेपाली कङ्ग्रेसले संसदसम्म कसरी पुर्याउने भन्ने बारेमा हामीहरूले माननीय सांसदज्यूहरूलाई विभिन्न जिल्लाको जिम्मा लगाएर नागरिकसँग समन्वय गर्ने गरी चाहिँ अगाडि बढ्ने निर्णय गरेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ माननीय सांसदज्यूहरूले राख्ने स्वकीय सचिवहरूको बारेमा चाहिँ निश्चित मापदण्ड बनाएर त्यो मापदण्डभित्र पर्ने गरी स्वकीय सचिव प्रस्ताव गर्नका लागि आजको संसदीय दलको बैठकले निर्णय गरेको अवस्था छ। त्यसपछि नेपाली कङ्ग्रेस पार्टीसँग समन्वय गर्ने, नेपाली कङ्ग्रेसका सांसदज्यूहरूको प्रभावकारिता बढाउने उद्देश्यले पार्टीले नै, नेपाली कङ्ग्रेस पार्टीले नै एक दिवसीय यो अभिमुखीकरण कार्यक्रम अथवा संवाद कार्यक्रम नेपाली कङ्ग्रेसले राख्ने निर्णय गरेको छ र संसदीय दलबाट त्यहाँ सहभागी हुने कुरा पनि अनुमोदन भएको स्थिति छ। त्यो लगायत अरू समसामयिक विषयहरूमा आजको संसदीय दलको बैठकले निर्णय गरेको स्थिति छ।